थर्ड स्टेज अफ लेबरमा हामी सुरु स्टार्ट गर्न गइरहेको थियौँ। थर्ड स्टेज अफ लेबर हजुर त चलाउनु पर्ने ए ल। यसो हजुरहरू के गर्नु, यो आज जोइन हुनुभएको साथीहरूले सुरु गरौँ है। सरी फर है यस्तो अब आज नाइट ड्युटीमा। ल यो क्वेसन लेख्नु भयो है। यो क्वेसन लेख्दाखेरि तपाईँहरूलाई मैले हिजो लेखाएको थिएँ, हेर्नुहोस्। यो क्वेसनको एन्सर लेख्दाखेरि तपाईँले के लेख्नुपर्छ, ठ्याक्कै म्याकेनिजम अफ लेबरको डिफिनिसन हो। म्याकेनिजम अफ लेबर मैले कता लेखाएको जस्तो लागिरहेको छ। ओ यहाँ हेर्नुहोस्, म्याकेनिजम अफ लेबरको डिफिनिसन लेख्ने 3 मार्कमा सोध्यो भने, अनि यसको स्टेप्सहरू लेख्ने, 10वटा स्टेप्स लेख्ने। त्यसरी म्यानेजमेन्ट तपाईँलाई मैले सिकाएकै छु यहाँ लेख्नलाई, यो मैले अस्ति नै लेख्दा थिएँ। ओके ल डन। अब हामी सुरु गरौँ है। Third stage of labour start गर्ने। Third stage of labour, third stage of labour यो एकदमै इम्पोर्टेन्ट छ, भिभिआई छ है। थर्ड स्टेज अफ लेबर एकदमै के छ त भिभिआई छ। किन यो भिभिआई छ? किनभने थर्ड स्टेजमा मदर पिपिएचमा जाने चान्सेस एकदमै के हुन्छ त हाई हुन्छ। र तपाईँलाई थर्ड स्टेजको कि एक्टिभ म्यानेजमेन्ट अफ लेबर सोधिन्छ कि पिपिएचको बारेमा सोधिन्छ कि रिटेन्ड प्लेसेन्टाको बारेमा सोधिन्छ। त्यो भएर यो के हो त इम्पोर्टेन्ट हो है। त थर्ड स्टेज अफ लेबर भनेको के हो कि प्लासेन्टा हैन, जस्तै बच्चा जन्मेको समयदेखि लिएर बच्चा डेलिभरी भइसक्यो त थर्ड स्टेज सुरु हुन्छ। बच्चा डेलिभरी भयो त्यो बेलादेखि लिएर प्लासेन्टा र प्लासेन्टा मेम्ब्रेन आउट जुन बेलासम्म हुँदैन त्यो बिचको समयलाई के भन्छ त थर्ड स्टेज अफ लेबर भन्छ। अर्थात् कि बच्चा डेलिभरी भयो त्यसपछि प्लासेन्टा र प्लासेन्टा मेम्ब्रेन आउट भयो भने थर्ड स्टेज अफ लेबर के हुन्छ त इन्ड भएर जान्छ। र यसको हामी डिफाइन गर्दाखेरि कसरी हुन्छौँ, fetus expelled out to placenta and placenta membrane out. Fetus expel out to placenta and placenta membrane out, यो बिचको समयलाई के भन्छ त यो फेजलाई के भन्छ त थर्ड स्टेज अफ लेबर भन्छ। यो एउटा कुरा नोट गरेर लेख्नुहोस्, यो तपाईँहरूलाई एमसिक्यूमा सोधिन्छ कि danger for mother. Second stage of labour danger for fetus हो, third stage of labour danger for के हो त मदर हो। मदरको लागि किन डेन्जर छ? किनभने यो फेजमा पिपिएच हुने चान्सेस एकदमै के हुन्छ त हाई हुन्छ। के हुन्छ? पिपिएच। पिपिएच हुने चान्सेस एकदमै हाई भएको हुनाले मदर पिपिएच भयो भने के हुन्छ, मदर सकमा जाने, हाइपोभोल्युमिक सकमा जाने, त्यसपछि मदर एक्सपायर हुने हैन, बढी चान्सेस हुने भएको हुनाले यसलाई के भनेको त डेन्जर फर मदर भनेको है। त्यसपछि यो फेजको लागि टाइम ड्युरेसन यदि दियो भने पिजीको मदर वा एमजीको मदर, पिजी भनेको प्रिमी ग्राभिडा, एमजी भनेको मल्टी ग्राभिडा। यो नयाँ साथीहरूलाई अलिक समस्या हुन सक्छ। पिजी भनेको प्रिमी ग्राभिडा, प्रिमी ग्राभिडा भनेको पहिलो बच्चा वा मल्टी ग्राभिडा, मल्टी ग्राभिडा। यो प्रिमी ग्राभिडा होस् या मल्टी ग्राभिडा दुईटै मदरमा कति मिनटको हुन्छ त 15 मिनट। अर्थात् कि बच्चा डेलिभरी भयो त्यसको 15 मिनटभित्रमा प्लासेन्टा आउट हुनुपर्छ। प्लासेन्टा के हुनुपर्छ? आउट हुनुपर्छ। प्लासेन्टा आउट भएन भनेपछि त्यो चाहिँ रिटेन प्लासेन्टाभित्र जान्छ है। केमा जान्छ? रिटेन प्लासेन्टामा। ओके, अब प्लासेन्टा आउट कसरी हुन्छ, प्लासेन्टा कसरी रिमुभ गर्ने हैन? प्लासेन्टा त हामीले निकाल्नुपर्छ, त प्लासेन्टा कसरी रिमुभ गर्ने? Placenta removed by प्लासेन्टा कसरी रिमुभ गर्ने, प्लासेन्टा रिमुभ बाई कसरी हामीले प्लासेन्टा निकाल्ने त तीन तरिकाले प्लासेन्टा निस्किन्छ। एउटा maternal effort, maternal effort, maternal effort भनेको आमाले आफै बल गरेर, आमाले आफै है, आमाले आफै प्लासेन्टा। दोस्रो भनेको सिसिटी, सिसिटी भनेको control cord traction. Control cord traction भनेको कर्ड समातेर बिस्तारै बिस्तारै के गर्ने, तानेर। र तेस्रो भनेको फन्डल प्रेसर दिएर, फन्डल प्रेसर। यो तिनटा तरिकाले प्लासेन्टालाई रिमुभ गर्न सकिन्छ। एउटा मेटर्नल इफोर्ट गरेर, एउटा सिसिटी दिएर, अर्को फन्डल प्रेसर गरेर। तर अहिलेको जुन कन्टेन्ट छ, जुन active management of third stage of labour छ, त त्यसमा केही नयाँ कुरा डब्लुएचओले रिभाइज गरेर ल्याएको छ। पहिला यी कुराहरू गरिन्थ्यो, तर डब्लुएचओले केही नयाँ कुराहरू ल्याएको छ, एक्टिभ म्यानेजमेन्ट कसरी गर्ने थर्ड स्टेज अफ लेबरको, त त्यो कुरा अहिले हामी लेख्छौँ। त्योभन्दा अगाडि हामीले एउटा कुरा के थाहा पाउनुपर्छ कि प्लासेन्टा निस्किरहेको छ कि छैन भन्ने कुरा हामीले कसरी पत्ता लगाउने। त sign and symptom of placenta separation, placenta separation, placenta निस्केको ननिस्केको हामीले कसरी आइडेन्टिफाई गर्ने, कसरी थाहा पाउने? त sign symptom of placenta separation. Placenta सेपरेसनको sign symptom के हो त? अब तपाईहरुले थोरै दिमाग लगाएर यसमा थोरै बुझ्नुहोस्। जस्तै यो युटेरस छ, यो के छ? युटेरस छ। युटेरस यो सर्भिक्स वाला पार्ट भयो। यहाँ प्लासेन्टा के छ त? यसरी अट्याच भएको छ। यहाँ के छ? प्लासेन्टा अट्याच छ। र यहाँबाट कर्ड, यहाँबाट के त यो कर्ड, अम्बिलिकल कर्ड यसरी बाहिर के हुन्छ त? निस्केको हुन्छ है। यसरी अम्बिलिकल कर्ड बाहिर निस्केको छ। यो प्लासेन्टा हो। यो के हो त? प्लासेन्टा हो है। यो के हो त? प्लासेन्टा हो। अब यो sign symptom of placenta separation भनेको प्लासेन्टा निस्किरहेको छ कि छैन भन्ने कुरा कसरी थाहा पाउँछौँ त? के हुन्छ कि युटेरस प्लासेन्टा निकाल्नको लागि जोर जोरले कन्ट्र्याक्सन गरिरहेको हुन्छ। जोर जोरले के गरिरहेको हुन्छ? कन्ट्र्याक्सन गरिरहेको हुन्छ। त युटेरस जसरी कन्ट्र्याक्सन गरियो त युटेरस हार्ड हुन्छ। अर्थात् कि युटेरस हार्ड हुनु भनेको तपाईँले बुझ्दाखेरि के हो त? युटेरस कन्ट्र्याक्सन गर्नु हो है। युटेरस एउटा हार्ड हुन्छ, अर्को राउन्ड हुन्छ, गोलो हुन्छ र मोबाइल हुन्छ। मोबाइल भनेको खुम्चेर सानो हुने, अलिकति ठुलो हुने, खुम्चेर सानो हुने, अलिकति ठुलो हुने। त युटेरस के भयो? हार्ड भयो। Uterus becomes hard, round and mobile. Mobile भनेको movable. Hard, round and mobile. Uterus becomes hard भनेको तपाईँले के बुझ्नु भएको छ? युटेरस कन्ट्र्याक्सन गरिरहेको छ। युटेरस हार्ड भएन भने हामी एटोनी युटेरस बुझ्छौँ कि युटेरसको टोन लस भइसक्यो, युटेरस कन्ट्र्याक्सन गर्न सकिरहेको छैन। दुईमा के हुन्छ? Lengthening of cord. Lengthening of cord. Lengthening of cord भनेको के हो? जस्तै प्लासेन्टा छुटेर अब यहाँ आइपुग्यो भने यो कर्ड त यति मात्र निस्किरहेको छ, अब यो कर्ड अझ झन् तल आउँछ कि आउँदैन? झन् ठुलो हुँदै जान्छ। किनभने प्लासेन्टा माथिबाट छुटेर जसरी तल झर्छ त कर्डको लम्बाइ बिस्तारै बिस्तारै के हुन्छ? झन् बढ्दै गइरहेको हुन्छ। यसलाई के भन्छ? Lengthening of cord. अब यो कर्ड निस्किने बेलामा, युटेरस कन्ट्र्याक्सन गर्ने बेलामा यो प्लासेन्टा जब निस्किन सुरु गर्छ त भजाइनाबाट ब्लड आउन सुरु गर्छ। 30 देखि लिएर 60 ml blood भजाइनाबाट के हुन्छ त? आउँछ। त gush of blood 30 to कति? 60 ml। Gush of blood 30 to 60 ml। Blood becomes, कहाँबाट ब्लड आउँछ? ब्लड बिकम्स वा ब्लड थ्रु लेख्नुहोस्, blood through, bleeding through, blood through भन्दा पनि bleeding through Vagina, bleeding through vagina। भजाइनाबाट प्लासेन्टाको सँगसँगै 30देखि लिएर कति एमएल, 60 एमएल ब्लड आउन सक्छ। र यो बेलामा मदर तपाईँलाई के गर्छ, जब युट्रस जोड जोडले कन्ट्र्याक्सन गरेर आउँछ त मदर तपाईँलाई के कम्प्लेन गर्छ कि मलाई सिभियर खालको लोवर एब्डोमिनल पेन भएछ। Mother complain lower abdominal pain, मदरले lower abdominal pain भनेर तपाईँले के गर्छ त कम्प्लेन गर्छ। हो, यी कुराहरू के हो त? यी चारवटा कुरा भनेको यो प्लासेन्टा सेपरेसनको के हो त साइन हो। यो चारवटा कुरा के हो? प्लासेन्टा सेपरेसनको साइन हो। प्लासेन्टा सेपरेसन भनेको के हो भनेपछि तपाईँहरूलाई मैले अघिदेखि नै भनिरहेको छु कि प्लासेन्टा निस्किरहेको छ कि छैन भन्ने कुरा। प्लासेन्टा निस्किरहेछ भनेपछि यी चारवटा कुराहरू के हुन्छ त देखा परिरहन्छ। यी चारवटा कुरा के हुन्छ त? प्लासेन्टा निस्क्यो भने के हुन्छ त देखा पर्छ है। प्लासेन्टा निस्किरहेको छ कि छैन भन्ने कुरा यही चारवटा साइन हेरेपछि मात्र के हुन्छ त थाहा हुन्छ। ओके, त प्लासेन्टा सेपरेसनको यो के हो त चारवटा साइन भयो हैन। प्लासेन्टा सेपरेसनको के भयो त चारवटा यो साइन भयो। अब WHO ले के भनेको छ कि active management of third stage of labor, third stage of labor, third stage of labor, third stage of लेबरको हामीले म्यानेजमेन्ट गर्दाखेरि एक्टिभ म्यानेजमेन्ट गर्नुपर्छ। एक्टिभ म्यानेजमेन्ट अन्तर्गत के के पर्छ त? सबैभन्दा पहिला uterine tonic, uterine tonic, uterine tonic भनेको के हो कि injection oxytocin, injection oxytocin 10 unit IM के गर्ने त दिने। बच्चा जन्मिन बित्तिकै इन्जेक्सन अक्सिटोसिन 10 युनिट आइएम हामी कहाँ दिन्छौँ त थाइमा, थाइमा। तर इन्जेक्सन अक्सिटोसिन दिनुभन्दा पहिला हामीले के गर्छौँ, अक्सिटोसिन दिनुभन्दा पहिला एब्डोमिन पाल्पेट गरेर, एब्डोमिन पाल्पेट गरेर अर्को बेबी छ कि छैन भन्ने पत्ता लगाउनु पर्छ। यो एकदमै इम्पोर्टेन्ट कुरा। तपाईलाई क्वेसन सोधिन्छ आफ्टर बर्थ अफ बेबी र बिफोर इन्जेक्सन अफ अक्सिटोसिन दिनुभन्दा पहिला तपाईलाई के गर्ने त एब्डोमिनलाई पाल्पेट गर्ने। अर्को बच्चा छ, तपाईले अक्सिटोसिन लगाइदियो भने त्यसको परिणाम के हुन्छ कि अर्को बच्चा फिटल डिस्ट्रेसमा जान्छ, मर्ने चान्सेस एकदमै के हुन्छ, हाई हुन्छ। सो अक्सिटोसिन दिनुभन्दा पहिला हामीले एब्डोमिनलाई के गर्ने, पाल्पेट गर्ने। दुईमा delay cord clamping. Delay cord clamping भनेको के हो कि बच्चा जन्मिसकेको 1 देखि लिएर 3 मिनट पछि मात्र के गर्ने, 1 देखि लिएर 3 मिनटमा मात्र कोर्डमा क्ल्याम्प लगाउने, त्यसपछि कट गर्ने है। कोर्ड क्ल्याम्पिङ भनेको 1 देखि लिएर 3 मिनट, बच्चा जन्मिन बित्तिकै हामीले कर्ड क्ल्याम्पिङ गर्न जरुरी छैन, 1 देखि लिएर 3 मिनट लगाएर मात्र गर्ने। 3मा भनेको CCT if required, CCT if required, यदि आवश्यक छ भने मात्र सिसिटी दिने, नभए आवश्यक छैन भने चाहिँ सिसिटी दिन जरुरी छैन। आवश्यक छ भने सिसिटी मात्र दिने, आवश्यक छैन भने चाहिँ हामीले सिसिटी दिइराख्ने जरुरी छैन। सिसिटी भनेको कन्ट्रोल कोर्ड ट्र्याक्सन हो, कन्ट्रोल कोर्ड के हो त ट्र्याक्सन हो है। हेलो हजुर, म मेसेन्जर म एकचोटि हेर्छु ल अहिले।